नमस्कार, सेक्युरिटी एन्ड क्राइम डायरीको साथमा Suraj. Security and crime diary सुरु गर्नु अघि अहिलेसम्मका मुख्य समाचारका हेडलाइन्स। प्रतिनिधि र प्रदेशसभाको दोस्रो चरणको निर्वाचनको लागि प्रत्यक्षतर्फ 1405 जनाको उम्मेदवारी परेको छ। साँझ 6 बजेसम्म प्राप्त विवरण अनुसार प्रतिनिधि सभातर्फ 522 र प्रदेशको लागि 883 जनाको उम्मेदवारी परेको निर्वाचन आयोगले जनाएको छ। सम्बन्धित निर्वाचन क्षेत्रमा आफ्नो उम्मेदवारी दर्ता गराउँदै शीर्ष नेताहरूले आफ्नो जित निश्चित भएको दावी गरेका छन्। र AFC under 19 football च्याम्पियनसिपको छनौट चरण अन्तर्गत बहराइन विरुद्धको खेलमा नेपाल 4-0ले पराजित भएको छ। हेडलाइन्सपछि अब सेक्युरिटी एन्ड क्राइम डायरी विस्तारमा। रक्षामन्त्री भीमसेन दास प्रधानले विगतको अनुभव र पेसागत दक्षताको आधारमा निर्वाचन सुरक्षाको जिम्मेवारी निर्वाह गर्न नेपाली सेनालाई आग्रह गर्नुभएको छ। आगामी मङ्सिरमा प्रतिनिधि तथा प्रदेशसभा सदस्य निर्वाचन स्वतन्त्र, निष्पक्ष, शान्तिपूर्ण, सुरक्षित र भयरहित वातावरणमा तोकिएको समयमा सम्पन्न गर्न कटिबद्ध रहेको भन्दै उहाँले निर्वाचन सुरक्षाको जिम्मेवारी निर्वाह गर्न सेना सफल हुने विश्वास व्यक्त गर्नुभयो। राजधानीमा आज आयोजित निर्वाचन सुरक्षा सम्बन्धी छलफलमा मन्त्री प्रधानले निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सेनाले योजनाबद्ध रूपमा फौज परिचालनको साथै सम्बन्धित अन्य निकायसँग समन्वय र सहकार्य गर्नेमा विश्वस्त रहेको उल्लेख गर्नुभयो। कार्यक्रममा प्रधान सेनापति राजेन्द्र छेत्रीले आगामी निर्वाचन सफलतापूर्वक सम्पन्न गर्न कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नक्कली कागजात पेश गरी नेपाली नागरिकताको प्रमाणपत्र तथा राहदानी बनाउने 3 जनालाई पक्राउ गरेको छ। सीआईबीले काठमाडौँ महानगरपालिका 11 का वडा सचिव ताप्लेजुङका 43 वर्षीय रामप्रसाद पौडेल, तिब्बतका 38 वर्षीय कुङ्गा तेन्जिङ भुटिया र काठमाडौँ नयाँ बजारका 32 वर्षीय कर्मा धिन्दुप घलेलाई पक्राउ गरेको हो। उनीहरूले तिब्बतका व्यक्तिबाट मोटो रकम लिएर नक्कली कागजात बनाई नेपाली नागरिकता दिलाउने काम गर्ने गरेको सीआईबीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। तिनैजना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा नागरिकता ऐन अन्तर्गतको मुद्दा दायर गरिएको सीआईबीले जनाएको छ। सेक्युरिटी एन्ड क्राइम डायरीमा ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। बालबालिकालाई विभिन्न प्रलोभनमा पारी भारतीय सहरमा पुर्याउन सक्रिय भारतीय एक नागरिकलाई प्रहरीले विराटनगरको सीमावर्ती जोगबनीबाट पक्राउ गरेको छ। सुनसरीको इटहरीका 3 जना बालबालिकालाई फकाएर भारततर्फ लैजाँदै गरेको अवस्थामा मुरादाबादका मन्जित सिंहलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनलाई सानाहात नामक बालबालिकाको क्षेत्रमा काम गर्ने संस्थाका प्रतिनिधिको सहयोगमा पक्राउ गरिएको हो। भारतसम्म बालबालिका पुर्याउन उनलाई सघाउने स्थानीय केही युवाको संलग्नता रहेको भन्दै प्रहरीले उनीहरूको खोजी कार्य जारी राखेको छ। घटनामा संलग्नको आरोपमा प्रहरीले इटहरीका राजु भण्डारी र सुरज ऋषिदेवलाई पनि पक्राउ गरेको छ। 10 वर्षीय नाबालिकालाई जबरजस्ती करणी गरी फरार रहेका एकजनालाई मकवानपुर प्रहरीले पक्राउ गरेको छ। गत मंगलबार मकवानपुर मनहरी गाउँपालिका 6 नयाँ बस्ती स्थित दिदीको घरमा गएकी हेटौँडा उपमहानगरपालिका 3 की नाबालिकालाई ललाई फकाई जबरजस्ती करणी गर्ने धादिङ नालाङ बैरेनी 7 का 32 वर्षीय विष्णु विकलाई प्रहरीले पक्राउ गरेको हो। विकलाई प्रहरीले मनहरी गाउँपालिका वडा नम्बर 6बाट पक्राउ गरेको हो। उनलाई मुलुकी ऐन जबरजस्ती करणीको महल अनुसार कारबाही हुने प्रहरीले जनाएको छ। अवस्था यिनै प्रसङ्गसहित सेक्युरिटी एन्ड क्राइम डायरी अहिलेलाई यहीँ सकिन्छ। राति 9 बजे कान्तिपुर डायरी लिएर फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि सुरज बिदा हुन्छु। नमस्कार।